अर्को राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने जातक जातिकाको लागि नवम स्थानमा सूर्य, बुध र बृहस्पति गोचर गरिरहेको अवस्थाले गर्दाखेरि अति नै शुभ योग देखिएको छ। विशेषतः यो योग बुधादित्य योग परेको कारणले गर्दाखेरि विशेषतः भाग्य, धर्म, कर्मसँग रिलेटेड भएको कारणले गर्दाखेरि अति नै शुभ योग देखिएको छ। र हजुरहरूले यो आषाढ महिनामा तीर्थस्थलको यात्राहरू गरेको खण्डमा पक्कै पनि यसले शुभाशुभ फल, उत्तम फलहरू दिने योग देखिएको कारणले गर्दाखेरि यसको प्रभाव बुधादित्य योग बनेको कारणले यसको प्रभावलाई अझै सकारात्मक जागरुक बनाउनको लागि, पावरफुल बनाउनको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम प्रीम बृहस्पतये नमः, ओम प्रीम बृहस्पतये नमः यो मन्त्रहरू बुधबारको दिन र बिहिबारको दिन पारेर जप अर्थात् च्यान्ट गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि तुला राशिका जातकहरूलाई अति नै शुभ योग देखिएको छ। र केतु लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि र ती मङ्गल पनि लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि लाभहरू बढेर जाने योग पनि देखिएको छ। यो लाभहरूको लागि आम्दानी नयाँ क्रिएट गर्नको लागि, अझै जागरुक बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ योग देखिएको छ। र राहु पञ्चम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यो राहुले गर्दाखेरि विशेष त विद्यार्थी वर्गहरू हुनुहुन्छ तपाईहरू भने, टेक्निकल लाइनमा हुनुहुन्छ भने विशेष त यसले शुभ फल दिने योग रहनेछ। राहुको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरूको पढाइमा सफलता प्राप्त भएर जाने, नसोचेका मार्क्स आफूले सोचेको भन्दा पनि राम्रो आउन जाने चान्सहरू देखिएको छ। र शनि 12औं स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि चाहिँ तुला राशिका जातक जातिकाको लागि अलिकति खर्चहरूमा भने थोरै वृद्धि भएर जाने योग देखिएको छ। नसोचेका ठाउँहरूमा धनहरू फस्न सक्ने, लेनदेन गर्दा विचार गर्नुपर्ने, अलिकति स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने योग देखिएको कारणले गर्दाखेरि यसको ऊर्जालाई सकारात्मक बनाउनको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता योग देखिएको छ। यदि तपाईहरू तुला राशि हुनुहुन्छ भने सेतो कलरहरू लुगाहरूलाई अगाडि बढाउन सक्नुहोस्, एकदम सफलता प्राप्त हुने योग देखिन्छ। सेतो चिजहरू बढी खाने गर्नुहोस्, अति नै राम्रो हुने योग देखिन्छ। र त्यसै गरी तुला राशि हुने जातक जातिकाको लागि शुक्रबारको दिन पारेर लक्ष्मीको उपासना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता योग देखिन्छ। र शुभ अङ्क 2 अङ्क र 6 अङ्कलाई प्रयोग गर्नुभयो भने अति नै शुभ हुने योग देखिएको छ।